बुद्ध धर्ममा दानलाई विशेष महत्त्वको रूपमा हेरिने गरेको छ। जसमध्ये सङ्घदान एक विशेष र महत्त्वपूर्ण दान हो। बौद्ध धर्ममा बुद्ध धर्म र सङ्घलाई त्रिरत्नको रूपमा लिइन्छ। त्यसकारण बौद्ध धर्ममा सङ्घ र सङ्घदानको विशेष महत्त्व रहेको हुन्छ। यस्तै महत्त्वलाई मध्यनजर गरी स्वयम्भू किमडोल स्थित निर्वाण मूर्ति विहारमा सङ्घदान गरिएको छ। सो विहारमा नियमित रूपमा हरेक महिनाको 7 गते श्रद्धेय भिक्षुहरूलाई आमन्त्रण गरी सङ्घदान गर्ने गरिएको छ। यसै क्रममा सोमबार आनन्दकुटी विहारका आवासीय श्रद्धेय भिक्षु सोनकबाट पञ्चशील प्रदान गर्नुभएर उपासक उपासिकाहरूबीच सङ्घदानको पुण्य प्रभावले प्राप्त हुने आनिशंसबारे धर्मदेशना भएको छ।
हामीले दिइसकेपछि त्यो चित मनमा त्यो हुनु हुँदैन कि ल मेरोबाट केही टुक्रा निस्क्यो, मैले केही कुरा दिएँ, मैले कसैलाई के गरेँ, हेल्प गरेँ, त्यो कुरा मनमा खेलिरह्यो भने के हुन्छ त? त्यो लोभ भाव बिस्तारै त्यहीँबाट बढेर आउँछ। किन मैले उसलाई यति दियो, मैले उसलाई यति दियो, मैले यो बिहारमा यति दान दिएँ, मैले त्यो बिहारमा त्यति दान दिएँ, तर मलाई त्यो बिहारबाट यो पाएन त्यो पाएन भन्दाखेरि के हुन्छ त मनमा अझै लोभ चित्र बच्छ मात्रै होइन, अरू के हुन्छ त? वैरे भन्ने कुरा पनि त्यहाँबाट स्टार्ट हुन्छ कि हुँदैन? हेट्रेड स्टार्ट हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर दान दिँदाखेरि हामीले कसरी दिनुपर्छ त? एकचोटि दिइसकेपछि फेरि त्यसको बारेमा सोच्नु हुँदैन, लोभ चित्त गर्नु हुँदैन। तर दिँदाखेरि हामीले सोच्नुपर्छ भन्छ हामीले भगवान् बुद्धले।
धर्मदेशना दिनुपूर्वक श्रद्धेय सुमना गुरुमाको प्रमुखत्वमा ध्यान भावना भएको थियो भने धर्मदेशना पश्चात सङ्घदान गरेको थियो। अन्त्यमा सर्वसत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदनको साथै दान प्रदान गरी कार्यक्रम समापन गरेको थियो। श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारको शाखा विहारको रूपमा स्थापित सो विहारमा श्रद्धेय धम्मावती गुरुमाको सदीक्षा अनुसार विभिन्न धार्मिक कार्यहरू हुँदै आइरहेको छ।